दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल र अशोक दर्जीका साथी भूइकटहरको घरको यति बेला शिलान्यास भइरहेको छ र हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ भूइकटहर भाइ दीपक नेउपाने सर प्रिन्सिपल अनि त्यसै गरी संयोजक पूर्ण वाइबा हुनुहुन्छ र धिमाल समुदायका अग्रज व्यक्तित्वहरू पनि यति बेला हुनुहुन्छ भने भूइकटहर भाइका
त्यही इता केलाई तिनीलाई इता पूजा बनाखे राम सानी गोटा समुदायको इता हैदौँ इता दुःख पीडित म प्याको केलाई त्यसलाई इता गोटा इता भुइँकटरेको आबा आमा इता हैदौँ आबे बाबु बाई भने गोटा इता लोकाई यिनीलाई दुःख पीडित मजाको इता गोटा वंशावलीको लागि इता यिनीहरू त्यो केलाइको वंशावलीको लागि दौँ कसै त संरक्षण ज्यावे पाटेन त्यसलाई इता भुइँकटरेको नाम चाहिँ यति जग्गा त्यसलाई त इता शिलान्यास बनाएको हौ
बुबा आमा अनि दिदी पनि आउनुभएको छ।
नानी।
नानी। यो अगरबत्ती
यो छाने गेप छैन भने।
मजाले
हो। यो चाहिँ नुहे टालेरै कलश छेलिदिँदैछ कि।
छेलिदियो ढोकालाई छेउमा राखिदिनुहोस् न।
ए।
दाजु रामदाई देखेन हौ, अलिकति आउनु रामदाई,
राम्रो अलिकति छोरो पछाडि
अलिक यस्तो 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 यस्तो
हुनु यहाँ अगरबत्ती बाल्नु
कान्छी।
छोरी कि बहिनी?
जेठी छोरी।
ए।
हामी आज यतिखेर
कान्छा आउनुपर्छ। कान्छा।
भाइ स्माइल धिमाल भुइँकटहरको चाहिँ घरको शिलान्यासको समयमा छौँ। हामी सबैजना सम्पूर्ण टिम, पूर्ण वाइबा आर्थिक समितिको संयोजक लगायत धिमाल विकास केन्द्रका टोटली टिम अनि धिमाल युवा टिम लगायत सम्पूर्ण एउटा इन्टर टिम हामी यहाँ उपस्थित छौँ।
कान्छा भाइ यता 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 आउनु।
र यतिखेर देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, हामीलाई विश्वास छ। तपाईँहरूले जो सहयोग गर्नुभएको छ यो पहिलो श्रेय तपाईँलाई जान्छ, किनभने तपाईँहरूको सहयोग नभएको भए आज हामी यतिको घर निर्माण गर्न सक्ने थिएनौँ र यो घर स्टार्ट गर्न सक्ने थिएनौँ, जग्गा किन्न सक्ने थिएनौँ। तपाईँहरूको मायालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुनै यस्तो शब्द छैन तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ, किनभने एउटा दुःखद परिवार, एउटा दुःखमा बसेको परिवार, कलाभन्दा बाहिर अनि धेरै कुराले पछाडिएको परिवार आज यो अवस्थामा जो तपाईँहरूको माया प्रेमले सजिएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। भाइ के कुरा
धन्यवाद दीपक सर। र आज म के भन्न चाहन्छु भने यो जमिन उहाँले आफ्नो वंशावली भनेर उहाँले यो 16-17 लाख रेट हुँदा हुँदै पनि 15 लाखको दाम राखेर 3 धुर चाहिँ जमिन उहाँले दिनुभएकोमा यहाँ हाम्रो नारायण धिमालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो भुइँकटरे
उहाँ नै हुनुहुन्छ जग्गादाता र आज शिलान्यास भइरहेछ, सबैको माया ममताले गर्दा यो हुन गइरहेछ। र घर पनि अब हामीले असोज पहिलो हप्तामा सुरु गर्ने निर्णय गरेका छौँ। आज शिलान्यास लेखापढी सबै भइसकेको छ भन्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यता अब सहभागी जन
त्यो गेम
आफूले अगरबत्ती खै हामी बालौँ न एउटा यता दिनु।
कोही बोल्दैछ।
ताली पड्काउ है ल।
गुरुले लाउँदा हुन्छ,
गुरु त गुरु लगाइहाल्यो नि
गुरुले चाहिँ लाउँदा हुन्छ। भेटी त दिने चलन छैन नि हाम्रोमा त गुरुले, होइन? छैन नि, हाम्रो मतलीको हुँदैन,
होइन यस्तो छ दाइ, त्यो अब
होइन। त्यो त्यसको लागि त अब त्यो केही आपत्ति छैन।
होइन अलिक
आपत्ति छैन।
दाइलाई हामी भेटीको व्यवस्था गर्छौँ।
यो यिनीहरूलाई चाहिँ लगाइदिउँ न। तपाईँ अब संयोजक हो कि
ए पेला चुमाले ए पेलामा चुमाले गेला हरि सर।
है हट तेरो काइको तेरो काम।
ए पेला ए पेला चोराइले गयो केला धेमलाएको थियो
ए बेला मामख्रे नाम
गयो दाङनी
त्यो त संसार ए बोतल चुमन लगाए।
एकाङ्क्षलाई पनि
नाति राम्रो गर्नु वंशलीको
यता टिको, यता हाम्रो दातालाई टिको लाउनु
दाताहरू
बुहारी लु दुईजना। लु यहाँ भाइ बुहारी दातालाई, दाता आउनु, दाता
खै यता
ए यता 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 आऊ, यता क्यामेरामा यता दाता है, दाता क्यामेरा यता आऊ, अगाडि यहाँ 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 अगाडि।
क्यामेरा यहाँ आउनु,
ल यहाँ दाता जग्गा दाता जग्गा दाताहरू बहिनी र भाइ।
जग्गा दाताहरूलाई चाहिँ
ल
ल उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ल उहाँलाई धेरै धेरै धन्यवाद, बहिनीलाई धेरै धेरै। ल ल ल
अब केला निमी आराम त चौरो तेरो काठालाई काटा माइङ न बोमियो काटा माइङ छला बुझेन नाङ दुई त बाको छोरीले
सम्झायो
छोरी यहाँ हामी खुसी छौँ नि होइन यो ठाउँमा।
रामदाई
राम दाई, राम भाइ, यो हामीलाई यो ठाउँमा खुसी छ नि होइन। यहाँ स्कुल छ, यहीँ वरिपरि वंश छ, यहाँ छ, यहाँ भोलि पर्सि पसल गर्दा पनि चल्छ, सबै गर्दा यहाँ राम्रो हुन्छ, राम्रो गर्नुपर्छ।
आफ्नै वंशकोमा
यहाँ ठिक छ नि होइन? भोलि पर्सि यताउता गरिदियो भनेर त भन्नुहुन्न नि।
बाजे खुसी होइन?
ल
खुसी छ नि?
वंशावलीले राम्रो गरिदियो यहाँ
ल ल ल
एकदमै।
भनेर भन्नु पऱ्यो नि।
ल
हाम्रो भुइँकटहर चाहिँ खुसी छ कि छैन?
अब यहाँबाट सबै कुरा
यहाँ घर बन्नु के छ?
भुइँकटहरे खुसी छ।
आफ्नै
हेन्चेक
खुसी हुनुहुन्छ?
वंशकोमा आएको, वंशमै
हेन्चेक हेन्चेक मेरो भाइ, उता फर्केर,
आफ्नो वंशमा आएको।
खै यता फर्क
उता फर्केर हेन्चेक। ल
सबैलाई ल्यो, नमस्ते गर सबैले।
ल भाग्यमानी।
मर्दा पर्दा जम्मै वंश चाहिन्छ, वंशकै ठाउँमा
वंश चाहिन्छ
ल ल ठिक छ, ठिक छ।
ल्याइदिएको।
यसको भाग्य रहेछ यहीँ
होइन भाग्य हो,
होइन, जुरेको पनि
जुरेको वंशावलीमा।
सानो खोजेको हामीले, सानो खोजेको हो।
भूमि जुरेको हुनुपर्छ, यो त्यसै आउँदैन नि।
जुरेको हो
खोला पहिरो त्यता त दलालै दलाल 19 लाख भन्छ अनि कहाँ त्यही अब हिजो अब 10 लाखमा किनेको 19 लाख भन्छ अनि कहाँ।
दलालै दलालै,
ल ल राम्रो ठाउँ हो।
जे भए पनि राम्रो ठाउँ हो।
अब
लोकेसनको आधारमा पनि हाइवेदेखि तपाईँको 2 किलोमिटर, यो तपाईँलाई
2 किलोमिटर छैन,
1.5 किलोमिटर
1.5 किलोमिटर।
यहीँ छ, यहीँ छ।
यसलाई जानकारी गरौँ हामी। केही समय अगाडि भुइँकटरे भाइ चाहिँ भालुकुडी भन्ने जग्गामा बस्नुहुन्थ्यो, त्यहाँनिर चाहिँ अर्काको घरमा बसिराख्नु जग्गामा बसिराख्नु भएको थियो। फाइनल्ली अहिले आजबाट चाहिँ उहाँहरू चाहिँ दमककै ताराबारी भन्छ, जो
वार्ड नम्बर 3
वार्ड नम्बर 3 जमुजार भन्छ।
वार्ड नम्बर 3, विशेष गरी ताराबारी ढाडदेखि डिपु चोकमा आउनुभयो भने त्यहाँनिर भुइँकटरे भाइको घर कहाँ बन्दैछ भनेर यदि तपाईँले सोध्न चाहनुभयो भने तपाईँले यो ठाउँमा आउन सक्नुहुन्छ।
दिपु चोक।
र असोज 1 गतेबाट हाम्रो घर भवन निर्माण सुरु हुने जानकारी गराउन चाहन्छौँ।
पहिलो
र अहिलेसम्म उठेको आर्थिक कुराहरू चाहिँ अपडेट गर्ने क्रम जारी छ र हामी तपाईँलाई केही दिन पछाडि, 3 दिन पछाडि फेरि अर्को आर्थिक अपडेट पनि म पनि गराउन गइराखेको छु। त्यस कारणले गर्दा चाहिँ अब हामीसँग लगभग 8 लाखदेखि 9,50,000सम्मको चाहिँ पैसा जम्मा भइसकेको जानकारी गरौँ, किनभने मसँग उठेको पैसा पनि प्लस गर्दा लगभग 9,50,000 9,56,000 जस्तो पैसा
खोइ वार्ड
दुईवटा
पुग्छ
सदस्यज्यू आउनु पऱ्यो नि,
शब्द चाहिँ बोल्नु
भनेर हामीले बिहान पूर्ण वाइबासहित हामीले छलफल गरेका थियौँ।
सदस्यज्यू आउनु पऱ्यो नि।
यहाँहरू सबैलाई धन्यवाद सहयोगी मनलाई, र अझै पनि सहयोगको आशा गर्न चाहन्छौँ।
यहाँ हाम्रो वार्ड सदस्यज्यू, यहाँ स्थानीय वार्ड सदस्यज्यू हुनुहुन्छ, उहाँको नाम
यहाँ
गजेन्द्र
गजेन्द्र धिमाल हुनुहुन्छ। उहाँ चाहिँ यहाँको वार्डको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि यहाँ साथ छ।
यहाँ उहाँले दुई शब्द बोल्नुहुन्छ।
यहाँ दुई शब्द बोल्नुहुन्छ र वंशाली अध्यक्ष पनि यहाँ हुनुहुन्छ है, धिमाल जाति वंशाली अध्यक्ष यहाँ हुनुहुन्छ।
वार्ड अध्यक्षलाई पनि अब म त भइगएँ, बोलेको बोलेकै छु, तर हाम्रो अध्यक्षज्यूलाई चाहिँ वंशालीलाई चाहिँ बोल्न लाउनु।
है धिमाल दिउँ कि अब ए ल आजको यस सभामा अध्यक्ष ग्रहण गरिरहनु भएको हाम्रो यो हाम्रो तपाईँको नाम पूर्ण भाइमा हुन अहिलेको आजको अध्यक्षता हुनुहुन्छ र धिमाल जाति विकास केन्द्रका सम्पूर्ण प्रतिनिधित्वहरू र सरहरू पनि यहाँ भुइँकोटेसँग साथै आउनुभएको छ।
अब
उहाँहरूलाई सबै मिलिजुली यहाँ आउनुभएको र हाम्रो धिमाल जाति एउटा वंशावलीको नाताले म एउटा सबैलाई मेरो तर्फबाट व्यक्तिगत या संस्थाबाट पनि धन्यवाद गर्न चाहन्छु। र अर्को कुरो के भने हाम्रो यो धेरै दुःख कष्ट पहिल्यैदेखि नै भइरहेको एउटा गरिब परिवारभित्र परेको रहेछ। हुन त हामीले वंशावली भन्नु मात्रै हो, वंशावली आफ्नो नै ठाउँमा आफ्नो नै जग्गामा बसिरहेका छौँ। सम्पूर्णमा धेरै सम्पन्न छौँ।
गरिबमा अहिले यस्तो स्थितिमा पर्यो, रुनु मात्रै सक्नु हामी कतिपयले त रोएर आँसु चुहायो होला दुई थोपा। मेरो पनि यो कुरा सुन्दाखेरि आँसु चुह्यो। म पनि नयाँ अध्यक्ष भएको नाताले दुई शब्द यहाँ गर्दैछु। के अरे भने आज यो भुइँकटहरको नाममा सबै वंशावली लगायत समितिहरूले खोजेर पनि आज उसको भाग्य रहेछ, उसको यहाँ लगन जुरेको रहेछ। यहाँ 10 कट्ठामा 3 कट्ठा 3 धुर, 10 धुरमा 3 धुर चाहिँ जग्गादाता नै दिनुभएछ आफ्नै वंशावली भनेर उसको हृदयलाई पनि राम्रो बोल दिनुभएछ। उहाँलाई पनि भगवान्ले पनि राम्रो हेरविचार गर्नुभएछ, सोच विचार गरिदिनु भएछ, त्यसमा पनि उहाँलाई पनि धन्यवाद छ। र भुइँकटहरलाई चाहिँ अरू बाँकी जग्गा तपाईँको समितिले राम्रोसँग व्यवस्था मिलाइदिनु भयो। अब घर बनाउने योजना गरिरहेछ, यो समितिले कस्तो दुःख कष्टले अहिले गरिरहेछ, ठिकै छ। यसरी नै सबैजना वंशावली समिति सबै जातिहरूले हाम्रो भुइँकटहरको लागि हामी हातोमेलो गरेर अहिले यहाँसम्म आयौँ र फेरि पनि हातोमेलो गरेर कहाँसम्म देश विदेशबाट पठाएका रकमहरू अघि नै भन्नुभयो उहाँले, किनभने हामी एक पैसाको लालसा नगरिकन हाम्रो भुइँकटहरलाई चाहिँ कसरी पारदर्शी हिसाबले उसलाई दिने गराउने भने यो कार्यक्रममा सबै अहिले मात्रै होइन, योभन्दा अगाडि पनि हामीले धेरै कुराहरू गरेका छौँ। त्यसैले म पनि अब दुई शब्द यहीँ राख्न पाउँदा यो हाम्रै वंशावलीभित्र पऱ्यो र राम्रै नै खुसी लाग्यो सबैलाई। अब यो धिमाल जाति मात्रै नभई यो समिति मात्रै नभई सबैलाई राम्रोसँग होस् र सहयोग मिलोस्, हातोमेलो गरेर हामी अझै यसलाई कसरी हुन्छ त्यो बाटो जान पाओस् भनेर हामीले यहाँ धेरै कुराहरू चर्चा विचर्चामा आयो, मिडियामा आयो। त्यसो गर्दाखेरि हामीले पनि यस बारेमा धेरै अब ध्यान दिन्छौँ। वंशावलीमा पनि हामीले केही सहयोग गर्न आशा अपेक्षा राखेका छौँ।
मणिराज धिमालजी हुनुहुन्छ, हिमाल विकास केन्द्र झापा इलाका नम्बर 2 का मणिराज धिमालजी हुनुहुन्छ। उहाँले पनि यो उसमा यो आज हामी शिलान्यास गरेका छौँ, यसमा दुई शब्द राखिनुको लागि म
धन्यवाद छ। सर्वप्रथम आज यस भुइँकटहर धिमालको घडेरी शिलान्यास भएको गरिमय कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहयोगीदाता साथीहरू र विशेष गरी आज भुइँकटहरको घर अथवा जग्गा खरिद गर्नुको लागि आर्थिक समितिहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो क्षेत्रमा विभिन्न खालका पीडित व्यक्तिहरू हामी सामु आएका छन्, तथापि आज एउटा दमकको सन्दर्भमा अशोक दर्जीको साथसाथै अशोक दर्जीको साथी भुइकटहर धिमालको पनि आज एउटा दमकमै वडा नम्बर 3 होइन, वडा नम्बर 3 मा आज एउटा सानो भए पनि ठुलो भए पनि आफ्नो घर बनाएर बस्ने ठाउँ आज यो आर्थिक समितिले र विभिन्न समितिहरूले चाहिँ सक्रियतापूर्वक लागेर यहाँसम्म उहाँहरूले पुर्याउनु भएको छ। पुनः पनि उहाँ विशेष गरी धन्यवाद दिन चाहन्छु। र साँच्चै नै भन्नुपर्दाखेरि हामी नेपालीहरू एउटा सहयोगीको भावना बोक्ने हामी नेपालीहरू छौँ। म अलिकति जोड्न चाहेँ, मैले सुरुमा सुन्दा पनि मैले भुइँकटहर धिमालको पनि सहयोगको लागि घर बनाउनु पर्छ भन्दाखेरि 2 दिन कि 3 दिनपछि म पनि आएर त्यो 3 नम्बरमा दिनुपर्छ भन्ने सोच बोकेर एकपल्ट आएर मैले पनि 20,000 आफ्नो हातबाट हस्तान्तरण पनि गरेको थिएँ हाम्रो संयोजकज्यूलाई। र त्यो मात्रै नभएर विशेष गरी यो नगरभित्र रहेको यस्तो पीडित व्यक्तिहरूलाई नगरपालिकाले पनि विभिन्न किसिमले चाहिँ सरसहयोग जुटाएर चाहिँ एउटा व्यवस्थापन गरेर व्यवस्थित रूपमा यहाँको पीडित व्यक्तिहरूलाई राख्नुपर्छ भन्ने खालको एक खालको चाहिँ अभियान पनि चलाएको छ। के भन्न चाहन्छु भने म पनि यो नगरपालिकाको एउटा जनप्रतिनिधि भएको कारणले पनि म यो कुरा स्पष्ट गर्न चाहन्छु। आज साँच्चै नै खुसीको कुरा छ, एउटा जातीय संस्थाको नाम सँगसँगै एउटा सम्पूर्ण जातिहरू समुदायहरूले हामीले सहयोग गर्नुपर्छ भन्ने भावना बोकेर आज धिमाल मात्रै नभएर विभिन्न जातिका साथीहरूले आज सहयोग गरेर आज यो ठाउँमा हामी भुइँकटहरलाई ल्याइ पुऱ्याएको छौँ। विशेष गरी दिपकजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा अशोक दर्जीको नामसँग जोडिँदै जाँदाखेरि भुइकटहर आइपुग्दाखेरि दिपकजीले धेरै ठुलो सहयोग गरेर आज उहाँको बोर्डिङमा उहाँलाई चाहिँ भुइँकटहरलाई चाहिँ नलगेको थियो भने आज यो अवस्थामा आएर भाइरल बन्ने अवस्था हुन्थेन होला, होइन? त्यतापट्टि जोडेर पनि आज भुइँकटहरको यो अवस्था हामीले पाएको छौँ, हामीले खुसी मान्नुपर्छ। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी सबैले जति सक्छौँ, यति नै भन्ने कुरा हुँदैन, सरसहयोग भन्ने कुरा जति सक्छौँ हामी सबैले सहयोग गर्ने भावना बोकेर भुइँकटहरलाई पनि भोलिको उहाँको भविष्य सफल होस् भन्ने भावना बोकेर सम्पूर्णलाई सहयोगी भावना राखेर उहाँलाई सहयोग गरिदिनु हुनको लागि पनि म आग्रह गर्दै म पनि आफ्नो तर्फबाट सहयोगको लागि लाग्छु भन्ने प्रतिबद्धता गर्दै र अन्त्यमा यो अवस्थामा ल्याइ पुर्याउनु हुने सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सक्रियपूर्वक अझै पनि लाग्नुहोला भन्ने कुरा म उहाँहरूलाई सल्लाह सुझाव दिँदै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो आजको यो भुइँकटरे भाइको घर शिलान्यासको उहाँको जाति परिवारका चाहिँ पूर्व अध्यक्ष तथा धुर्म जाति उपाध्यक्ष श्री सुषमा धिमालज्यूलाई पनि
तेरो चस्मा के नभए तेरो चस्मा नदिने, तेरो चस्मा नदिने मलाई।
उच्च स्तरमा पुर्याउने सहयोगी मित्र साथी पूर्णबहादुर वाइबा र म।
त्यो चाबी मारेको छैन, यिनीहरू उतै गयो फेरि।
अनि त्यहाँ।
रोहित।